स्रष्टाहरूलाई सम्मान गर्ने एउटा निर्णय पनि गरेको छ यो कम्पनी, तिनवटा कम्पनी मिलेर। जस्तै अब तिनवटा कम्पनीको ले निर्णय गरेको अनुसार चाहिँ हामीले धीरेन शाक्य हाम्रो हिरो, उहाँले धेरै योगदान गर्नुभएको छ। त्यसै गरी बुद्धि तामाङ, यो तामाङ क्षेत्रको एउटा अब्बल कलाकार उहाँलाई छ। त्यसपछि गएर किरण केसी होइन, उहाँले एउटा सिरियलदेखि लिएर ठुल्ठुलो फिल्महरू खेल्नुभयो होइन।
हजुर।
त्यसपछि गएर हामीले यस कुमार दाईले आफ्नो योगदान चाहिँ यस क्षेत्रमा गरेको छ। स्रष्टा सम्मान चाहिँ हामीले उहाँहरूलाई गर्दैछौँ।
हजुर।
10 वर्षसम्म के भन्छ कलाकारिता क्षेत्रमा लागेको छ, उसको नाम आउँदैन, तर ऊ निरन्तर छ नि त यो क्षेत्रमा होइन,
अँ,
हजुर।
निरन्तर छ, तर ऊ पब्लिकको नजरमा पर्न नसक्ला, तर योगदान त छ त।
उसको योगदान त छ।
तर आज आएर मैले दुईवटा गीत चाहिँ उच्छृङ्खला गायो र मेरो एउटा गीत उच्छृङ्खला नभए पनि एउटा गीत चाहिँ चल्यो, अनि मलाई उसलाई चाहिँ अवार्ड दिने भन्ने तरिकाले चाहिँ त्यो गरेको होइन। यो नितान्त फरक छ। नितान्त रूपमा हामीले सो आफ्नो के भन्छ क्वान्टिटी र क्वालिटी हेरेर दिने हो। धेरै गाह्रो छ। हामीले तिनवटा कम्पनीले आफैले लगानी गरेर दिँदैछौँ, कसैलाई हामीले के भन्छ चाहिँ एक रुपियाँ पनि मागेको छैन। तपाईँलाई भन्नुपर्दा स्पोन्सरले हामीलाई के गरेको छ भने अघि नै भन्यो नि त, स्पोन्सर भनेको हामीले के चाहिँ गर्न सम्झ, जस्तै पानी एउटा स्पोन्सर गरिदिनु भएको छ, हामीले खाने पानी एउटा चाहिँ स्पोन्सर त्यसरी दिएको छ होइन। त्यसपछि एउटा कुकिजले हामीलाई स्पोन्सर दिएको छ, त्यो चाहिँ त्यो हलभित्र कुनै पनि कलाकार चाहिँ भोक नफर्कोस् र चिया र एउटा कुकिज चाहिँ खुवाएर पठाउँ भन्ने स्पोन्सर भनेको यति नै हो सर होइन।
अँ,
अब जजहरूको विषयमा कुरा गऱ्यो भने तपाईँको जज नितान्त फरक तरिकाले फरक ढङ्गले लगेको छ। हेर्नुहोस्, अब यहाँ चाहिँ 3 जनादेखि 5 जना भनेको छ भने हाम्रोमा चाहिँ धेरै जजहरू हुनुहुन्छ।
हजुर। अँ। हजुर।
हेर्नुहोस् है, विधा अनुसारको जजहरू छ
नाम चाहिँ नखुलाउँ क्या हो।
होइन।
हजुर।
होइन, मैले अघि नै भनिसक्यो, नाम चाहिँ हामीले पछि अवार्ड उ गर्ने बेलामा मात्र त्यहाँ खुलाउँला होइन।
अँ। हजुर।
यो फेरि तपाईँले बुझ्नुहोस् कि यो फरक तरिकाको छ, 3 जना 5 जना होइन।
हजुर। हजुर।
हाम्रो जजहरू जतिवटा विधा छ त्यसै विधा अनुसारको पर्दा पछाडि भएको पनि यो क्षेत्रमा निरन्तर लागिरहेछ भने उहाँलाई पनि अवार्डेड सम्मान गर्ने द ओल्ड कल्चरल तामाङ एन्ड नेपाली म्युजिक अवार्ड चाहिँ गरौँ।
हो। हो।
हामीले एउटा कलाकारलाई पाउनुपर्ने कलाकारलाई खरिद बिक्रीबाट होइन, हामीले उहाँको क्षमता र दक्षता अनुसार दिउँ भन्ने उहाँ र मैले चाहिँ डुप्चेश्वर म्युजिक प्रणाली र मनखुसी फाउन्डेसन र करण ड्रिम्सले चाहिँ हामीले एउटा एक प्रकारको निर्णय गरेर चाहिँ यो अवार्ड खरिद बिक्री होइन, एउटा दक्ष र क्षमताले पाउनुपर्छ र दिनुपर्छ।
हजुर।
हामीले फेरि हामीले पनि चाहिँ सम्मान गरेन भने कसले गर्छ?
हजुर।
अब यसको विषयमा हामीले अन्तिम अन्तिम चरणमा आइसकेको छ। अहिले सबै तयारी भइसकेको छ। हामीले यो टप 5 पनि पत्र पत्रिका, अनलाइन मिडिया लगायतका पत्रिकाहरूमा दिइसकेका छ। अब टप 5 मध्ये पनि अब एकजना अवार्डेड हुने हो। त्यो अवार्डेडको लागि चाहिँ हामीले तयार भइसकेका छ। अब हामीले भोटिङ अनलाइन लगायतका के अरे सबै कलेक्सन हुँदैछ। अब हाम्रो जुरीहरूले चाहिँ अन्तिम अन्तिम चरणमा यो अवस्था ल्याउँदैछ, दिने अवस्था ल्याउँदैछ। मैले पहिल्यैदेखि नेपाल सरकार लगायत यो विभिन्न सङ्घ संस्थाहरूलाई मैले आवाज उठाउँदै आइरहेको कुरो, हामी राष्ट्रको गहना होइन, हामीलाई राष्ट्रको एउटा अभिन्न अङ्ग बनाउनुपर्छ भन्ने मेरो धारणा। मैले हिजो सङ्घ संस्थामा पनि कतिपय मिडिया साथीहरूलाई पनि मैले हाम्रो नेपाल सरकारलाई पनि यो बोलिरहेको छु कि हामी राष्ट्रको गहना होइन, अभिन्न अङ्ग बनाउनुपर्छ। यही हेतु लिएर करण भाइ र मैले चाहिँ यो एउटा द ओल्ड कल्चरल तामाङ एन्ड नेपाली म्युजिक अवार्ड चाहिँ गरौँ। हामीले एउटा कलाकारलाई पाउनुपर्ने कलाकारलाई खरिद बिक्रीबाट होइन, हामीले उहाँको क्षमता र दक्षता अनुसार दिउँ भन्ने उहाँ र मैले चाहिँ डुप्चेश्वर म्युजिक प्रणाली र मनखुसी फाउन्डेसन र करण ड्रिम्सले चाहिँ हामीले एउटा एक प्रकारको निर्णय गरेर चाहिँ यो अवार्ड खरिद बिक्री होइन, एउटा दक्ष र क्षमताले पाउनुपर्छ र दिनुपर्छ।
हजुर
हामीले फेरि हामीले पनि चाहिँ सम्मान गरेन भने कसले गर्छ?
हजुर
मैले अघि नै भनिसकेको थियो, न हामीलाई नेपाल सरकार सांस्कृतिक पर्यटन मन्त्रालयले गर्यो उड्डान, न चाहिँ कुनै सङ्घ संस्थाले तपाईँहरूले चाहिँ यो कलाकारलाई चाहिँ पाउनुपर्छ भन्ने एउटा आवाज उठायो।
हजुर।
त्यही आवाज बुलन्द गर्नको लागि यो अवार्ड चाहिँ हामीले गर्न खोजेको।
अब जस्तै छ नि यहाँ त अब तपाईँहरूले तामाङ तथा नेपाली म्युजिक भन्नुभएको छ, अनि यसमा कुनै एउटा मात्रै गर्दा हुँदैन थियो? जस्तै तपाईँहरूले यहाँ त ओल्ड राख्नु भएको छ, द ओल्ड कल्चरल भन्नुभएको छ, यो त विश्व हो नि त होइन?
हजुर,
यसलाई अब कि त तामाङ मात्रै कि त नेपाली मात्रै गरेको भए अलि राम्रो हुन्थ्यो कि भन्ने भोलिको दिनहरूमा प्रश्न पनि आउन सक्छ।
यो चाहिँ कसरी यस्तो भयो भन्दाखेरि अब हाम्रोमा चाहिँ कस्तो भने अब हामीले विशेषतः पहिला सुरुमा तामाङलाई मात्रै समेटौँ भन्ने हिसाबले त्यो नाम राखिएको थियो। अनि पछि गएर के भयो भने अब सबैजना सर्कलको साथीहरू हुनुहुन्छ, सबैलाई समेटौँ। जस्तो कि अब हामीले यो अवार्ड र अरू अवार्डमा डिफ्रेन्स चाहिँ के छ भन्दाखेरि अरू अवार्डमा चाहिँ त्यहाँको युट्युबको हुन्छ नि एउटा खालको भ्युवरको हिसाबले जसको पपुलर छ उसलाई दिने हिसाबको होला होइन।
हजुर हजुर
तर हाम्रोमा चाहिँ कस्तो छ भने त्यसको सङ्गीतको ओरिजिनालिटी, कलाको ओरिजिनालिटी छानेर दिने जजेसहरूलाई पनि हामीले त्यही अनुसारको तयारी गर्नु भनेका छौँ।
हजुर
कसरी भन्दाखेरि अब धेरै पपुलर लाइक हुन्छ नि, अब बुस्ट गरेर पनि भ्युवर्स कमाइन्छ नि, जस्तो युट्युबमा धेरै भ्युजहरू देखिरहेको हुन्छ, त्यो बुस्ट गरेर पनि कमाइन्छ।
हजुर
ओरिजिनल जस्तो अब अलि उच्छृङ्खल टाइपको गीतहरू धेरै भ्युवर गइरहेको हुन्छ नि त, त्यसले गर्दाखेरि हाम्रोमा चाहिँ अलिकति ओरिजिनल कुराहरूलाई छानेर दिने गरी चाहिँ त्यो तयारी गरेका छौँ।
हजुर हजुर हजुर
यसले गर्दाखेरि अब यो तामाङ पनि जोडियो, नेपाली पनि जोडियो भन्ने विषयमा हाम्रो कुरा चाहिँ त्यसै नै भयो। जस्तो अब तपाईँको एउटा समुदाय मात्रै नसमेटौँ, सबै समेटौँ।
हजुर
अब हामी सबै सर्कलमा जोडिएका छौँ। जस्तो पूर्वदेखि पश्चिमसम्म, जस्तो पूर्वेली भागदेखि पश्चिममा चल्ने देउडासम्मलाई पनि हामीले समेट्ने कोसिस गरेका छौँ यसमा।
हजुर
यसले गर्दाखेरि अब तामाङ पहिला राखिएको थियो, त्योसँगै हामी नेपाली जोडेर चाहिँ अगाडि खुला रूपमा आवेदन दिएर चाहिँ हामीले यो तयारी गरेका छौँ।
ए
यस्तो मैले अघि नै भनिसक्यो, सहज त कुनै रूपमा हुँदैन। केही कुरा गर्नुभन्दा अगाडि आर्थिक पाटो नै अगाडि दौडिन्छ।
हजुर
अब हामीले केही कुरा अगाडि गर्नु पऱ्यो भने आर्थिकले नै हामीलाई डराउने काम गर्छ। कुनै सहज छैन। हामीले पहिला जस्तै योभन्दा पहिला पहिला चाहिँ हामीसँग अब मैले योभन्दा अगाडिको इभेन्टहरूमा चाहिँ स्पोन्सरहरू धेरै पाउँथ्यो।
हजुर
हामीले स्पोन्सरहरूसँग चाहिँ अलिकति स्पोन्सर लिएर र आफूले मेहनत गरेर चाहिँ अगाडि बढौँ भन्ने एउटा हेतुले गएको हुन्थ्यो। अहिले चाहिँ एकदमै नितान्तै गाह्रो छ तपाईँको। अब पहिला जस्तो छैन, स्पोन्सर पाउन गाह्रो छ होइन।
हजुर
अहिले आफ्नो कम्पनीबाट गर्नु पऱ्यो भने त आफ्नै पर्सनालिटी खर्च पनि हुन्छ कि होइन।
हजुर
कम्पनी त मैले बनायो, तर कम्पनी बनाएर चाहिँ अब मैले एउटा अवार्ड गर्न सकेन भने, एउटा प्रोग्राम एउटा अर्गनाइज गर्न सकेन भने त मेरो कम्पनी त काम लागेन नि त होइन। एउटा मेरो कम्पनीबाट भोलि दिएको चिजलाई उहाँहरूले सदुपयोग गरेर देश विदेशसम्म पुग्ने त्यो सर्टिफिकेटले हो भने मैले कम्पनीबाट दिँदा र मैले खर्च गर्दा किन हुँदैन त? एउटा मैले त्यो हेतुले एउटा प्रोग्रामको सेड्युल बनायो। सेड्युल बनाउँदाखेरि त एकदम खर्चले गर्दा त एकदम गाह्रो छ। हेर्नुहोस्, अब तपाईँको अरूले जस्तै हामीले सुन्ने गरेका छौँ, अब विविध या कुरा अरूको सुन्नुभन्दा पहिला आफूले गरेर हेर्ने हो नि त होइन।
हजुर
अब बिक्री हुन्छ अरे अवार्ड, बिक्री हुन्छ अवार्ड भन्नुभएको छ, त्यो कसरी बिक्री हुन्छ हामीलाई थाहा छैन।
हजुर हजुर
तर यत्रो अवार्ड गरिसक्यौँ हामीले, त्यो बिक्री कसरी गर्छ र वितरण उनीहरूलाई कसरी गर्ने भन्ने कुरा चाहिँ यो अहिले जति पनि नेपालमा आएको अवार्डहरू त्यो बिक्री वितरणै भएको हो त होइन जस्तो लाग्छ मलाई होइन। त्यो भएको कारणले हाम्रो होइन, नितान्त रूपमा हामी कम्पनी, मैले अघि नै भने नि, तिनवटा कम्पनीले चाहिँ मिलेर चाहिँ यो अवार्ड गर्दैछौँ। हामीले निस्वार्थ रूपमा, हाम्रो कुनै पनि व्यक्तिगत स्वार्थको लागि होइन, नितान्त रूपमा हामी तिनवटा कम्पनीले चाहिँ मनखुसी फाउन्डेसन, डुक्चेश्वर म्युजिक र करण ड्रिम्सले चाहिँ यो अवार्ड चाहिँ कला गला भएकोलाई हामीले उचित मूल्याङ्कन गरेर दिउँ।
हजुर। हजुर।
अघि भन्नुभयो करण भाइले भने जस्तै अब युट्युबमा त गीत त कति आउँछ आउँछ नि होइन।
अँ अँ
अब युट्युबमा कतिपय गीतहरू चाहिँ आउँछ, उच्छृङ्खला आयो भने चाहिँ तपाईँको आज 10,000 गएको छ भने भोलि त 10 लाख गएको छ कि। अब त्यसलाई हामीले छानेर दिँदा त अलिकति नमजा भयो नि त होइन।
हजुर।
त्यो क्वान्टिटी र क्वालिटीलाई हेरेर दिने होइन, क्वान्टिटी र क्वालिटीलाई चाहिँ बरु हामीले जजेसहरूलाई भनिसकेका छौँ। हामीले जजेसहरूलाई नितान्त रूपमा तपाईँले एकदम हृदय खुल्ला गरेर कुनै पनि नगरिकन हामीले दिउँ स्रष्टालाई। जस्तै अब हामीले, मैले अघि नै भने नि तपाईँलाई नाम लिनै पर्दा कस्तो मान्छेलाई दिने र कस्तो मान्छेलाई, जस्तै 10 वर्षसम्म के भन्छ कलाकारिता क्षेत्रमा लागेको छ, उसको नाम आउँदैन, तर ऊ निरन्तर छ नि त यो क्षेत्रमा होइन, निरन्तर छ, तर ऊ पब्लिकको नजरमा पर्न नसक्ला, तर
हजुर। हजुर।
उसको योगदान त छ।
योगदान त छ त। तर आज आएर मैले दुईवटा गीत चाहिँ उच्छृङ्खला गायो र मेरो एउटा गीत उच्छृङ्खला नभए पनि एउटा गीत चाहिँ चल्यो, अनि मलाई उसलाई चाहिँ अवार्ड दिने भन्ने तरिकाले चाहिँ त्यो गरेको होइन। यो नितान्त फरक छ। नितान्त रूपमा हामीले सो आफ्नो के भन्छ क्वान्टिटी र क्वालिटी हेरेर दिने हो। धेरै गाह्रो छ। हामीले तिनवटा कम्पनीले आफैले लगानी गरेर दिँदैछौँ, कसैलाई हामीले के भन्छ चाहिँ एक रुपियाँ पनि मागेको छैन। तपाईँलाई भन्नुपर्दा स्पोन्सरले हामीलाई के गरेको छ भने अघि नै भन्यो नि त, स्पोन्सर भनेको हामीले के चाहिँ गर्न सम्झ, जस्तै पानी एउटा स्पोन्सर गरिदिनु भएको छ, हामीले खाने पानी एउटा चाहिँ स्पोन्सर त्यसरी दिएको छ होइन। त्यसपछि एउटा कुकिजले हामीलाई स्पोन्सर दिएको छ, त्यो चाहिँ त्यो हलभित्र कुनै पनि कलाकार चाहिँ भोक नफर्कोस् र चिया र एउटा कुकिज चाहिँ खुवाएर पठाउँ भन्ने स्पोन्सर भनेको यति नै हो सर, अरू केही छैन, नितान्त फरक छ यसमा। यस्तो छ, हामीले स्रष्टाहरूलाई सम्मान गर्ने एउटा निर्णय पनि गरेको छ यो कम्पनी, तिनवटा कम्पनी मिलेर। जस्तै अब तिनवटा कम्पनीको ले निर्णय गरेको अनुसार चाहिँ हामीले धीरेन शाक्य हाम्रो हिरो, उहाँले धेरै योगदान गर्नुभएको छ। त्यसै गरी बुद्धि तामाङ, यो तामाङ क्षेत्रको एउटा अब्बल कलाकार उहाँलाई छ। त्यसपछि गएर किरण केसी होइन, उहाँले एउटा सिरियलदेखि लिएर ठुल्ठुलो फिल्महरू खेल्नुभयो होइन।
हजुर।
त्यसपछि गएर हामीले एस कुमार दाईले आफ्नो योगदान चाहिँ यस क्षेत्रमा गरेको छ। स्रष्टा सम्मान चाहिँ हामीले उहाँहरूलाई गर्दैछौँ होइन।
हजुर।
अब पछि हामीले उहाँहरूलाई हाम्रो कम्पनीले निरन्तर रूपमा चाहिँ स्रष्टा सम्मान गर्न पाऊँ यस्तो कलाकारहरूलाई भनेर चाहिँ हामीले गरिरहेको छौँ होइन।
हजुर।
अब जजहरूको विषयमा कुरा गऱ्यो भने तपाईँको जज नितान्त फरक तरिकाले फरक ढङ्गले लगेको छ। हेर्नुहोस्, अब यहाँ चाहिँ 3 जनादेखि 5 जना भनेको छ भने हाम्रोमा चाहिँ धेरै जजहरू हुनुहुन्छ।
हजुर। अँ हजुर।
हेर्नुहोस् है, विधा अनुसारको जजहरू छ
नाम चाहिँ नखुलाउँ क्या हो।
होइन।
हजुर।
होइन, मैले अघि नै भनिसक्यो, नाम चाहिँ हामीले पछि अवार्ड उ गर्ने बेलामा मात्र त्यहाँ खुलाउँला होइन।
अँ हजुर।
यो फेरि तपाईँले बुझ्नुहोस् कि यो फरक तरिकाको छ, 3 जना 5 जना होइन।
हजुर। हजुर।
हाम्रो जजहरू जतिवटा विधा छ त्यसै विधा अनुसारको, जस्तै एउटा पत्रकारिताको पनि हामीले एउटा अब्बल मान्छे छान्छ, कलाकारिता क्षेत्रको पनि त एउटा अब्बल मान्छे छान्छौँ नि त, हो त्यसरी छानेको छौँ। तर अहिले हामीले जजेसहरूको नाम लिन्नौँ।
हजुर।
जुन दिन फिनाले हुन्छ, यही 6 गते फिनाले हुन्छ, 6 गते फिनाले भएको दिनमा चाहिँ जजेसहरूको नाम त्यहाँ खुलिन्छ।
हजुर। हजुर। अब हजुर।
विधा धेरै छ तपाईँको। हिजो हामी एक हिसाबले म राष्ट्रिय सङ्गीतकर्मी सङ्घको महासचिव र उहाँ सचिव हुनुहुन्छ नि तामाङ चलचित्र सङ्घको म उपाध्यक्ष र उहाँ महासचिव हुनुहुन्छ।
हजुर। हजुर।
जस्तै विधाकै अनुसार बोल्नुपर्दा चाहिँ हामी एउटा राष्ट्रिय सङ्गीतकर्मी सङ्घ चाहिँ कस्तो छ भने राष्ट्रिय सङ्गीतकर्मी सङ्घ चाहिँ तपाईँको धेरै विधाले बनेको छ।
हजुर।
कुनै चलचित्र भनेको छैन, कुनै मिडियाकर्मी भनेको छैन, कुनै तपाईँको सङ्गीत क्षेत्र भनेको छैन, सबै विधालाई समेटेको छ।
जस्तै तामाङ चलचित्रको तामाङ चलचित्र मात्र छ नि त, त्यहाँ त तामाङ मात्र जाने भयो नि त। त्यहाँ त जस्तै लोकदोहोरी प्रतिष्ठान भनेको त लोकदोहोरी मात्र जाने भयो नि त, होइन?
हजुर।
यो चाहिँ नितान्त फरक भएको कारणले त्यही विधा अनुसार हामीले त्यसरी नै त्यो संस्थामा हामीले त्यो सिकेका थियौँ।
हजुर।
त्यही अनुसारले चाहिँ सबै विधालाई हामीले जस्तै
हजुर।
त्यस्तै
75वटा विधा चाहिँ जस्तै समथिङ
हजुर।
75 भन्दा अलिक बढी होला, गन्न नआएन।
होइन, 75 भन्दा नि बढी छ होला होइन, त्यो अब छ होइन, त्यसमा चाहिँ छ। त्यो विधाहरूलाई सबैले सम्मान गर्ने। मैले भने नि तपाईँलाई, पर्दा पछाडि भएको पनि यो क्षेत्रमा निरन्तर लागिरहेछ भने उहाँलाई पनि अवार्डेड सम्मान गर्ने हाम्रो धारणा रहेको छ।
हो।
यो धेरै अप्ठ्यारो कुरा हो।
हजुर।
कसरी भन्दा अब तपाईँको सबै कुराहरूको सानो सानो मिस्टेकले त्यहाँनिर प्रोग्राम धेरै खल्लो हुनसक्छ। त्यसले गर्दा प्राविधिक क्षेत्रमा भनेको अत्यन्त ध्यान दिनुपर्ने ठाउँ रहेछ। त्यसले गर्दाखेरि एउटा यसको डिजाइनिङदेखि लिएर सबै हामीले नै गरिरहेको कारणले गर्दाखेरि धेरै गाह्रो छ।
हजुर।
जस्तो अब तपाईँको एउटा सानो नाम मिस्टेक भयो भने त्यहाँ कति नमजा हुन्छ।
हजुर।
कलाकार कलाकर्मी जस्तो विशेष क्षेत्रमा योगदान प्रदान गरिराख्नु भएको व्यक्तिहरूलाई एउटा स्पेलिङ मात्रै मिस्टेक गर्यो भने त्यहाँ अति धेरै अपमान जस्तो हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि धेरै गाह्रो कुराहरू छन् नि अब डिजाइनिङ होइन, अनि त्यसलाई अब यहाँहरू जस्तै मिडियाहरूमा अब प्रचार प्रसारको लागि पनि दिनुपऱ्यो गर्दाखेरि धेरै अप्ठ्यारो छन् नि।
हजुर। हजुर।
अब बाहिरबाट सट्ट हेर्दाखेरि चाहिँ ल प्रोग्राम भएको छ, इभेन्ट भएको छ, धेरैजनाको तयारी होला, राम्रो होला भन्ने हुन्छ।
हजुर। हजुर। हजुर।
तर विशेष गरी प्राय हामीसँग जोडिएको प्रोग्रामहरूमा चाहिँ इभेन्टहरूमा प्राविधिक क्षेत्र मैले नै हेरिरहेको हुन्छु।
ए भनिसके पछाडि जस्तै कठिनाइ भए पनि करण तामाङले चाहिँ एकदम सहज रूपमा चाहिँ हजुर हजुर काम गरिरहनु भएको छ।
गाह्रो छ, कठिन, स्वीकार्नुपर्ने अवस्था छ। त्यही नै हो।
हजुर, अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि आयौँ होइन। अब म दिनेशजीतिर आउनु चाहेँ। दिनेशजी, अब तपाईँहरूले जुन यो अवार्ड गर्दै हुनुहुन्छ नि होइन, द ओल्ड कल्चरल तामाङ एन्ड नेपाली म्युजिक अवार्ड होइन, विभिन्न ठाउँमा बसेर देश विदेशमा रहनुभएका होइन, अब चाहिँ अस्ति नै तपाईँहरूले जुन जिङ्गलहरू अब बाहिर ल्याउनु भयो होइन, आइसके पछाडि अनलाइन मिडियातिर आइसके पछाडि आश भनौँ न कहिले हुन्छ फिनाली भनेर चाहिँ पर्खिरहनु भएका आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ दिनेशजी?
हजुर हजुर हजुर। हामीले फिनालेको तयारी चाहिँ योभन्दा अगाडि नै गर्नुपर्ने हुन्थ्यो, तर प्राविधिकको कारणले जस्तै तपाईँको हल म्यानेजमेन्ट लगायतको अब तपाईँको स्पोन्सर म्यानेज होइन, कतिपय अतिथिको म्यानेज गर्दाखेरि अलिकति हामीले यो असोजमा होइन कि भदौमै सकाउनु पर्ने कार्यक्रम असोजमा पुगेको छ। यसको लागि म दर्शकबिनहरूलाई सरी पनि भन्न चाहन्छु, क्षमा माग्न चाहन्छु। हामीले गर्नुपर्ने कुरा अहिले चाहिँ तपाईँको नितान्त रूपमा यो कार्यक्रम कसैको स्वार्थ होइन, कसैले फाइदा लुट्नको लागि होइन, यो नितान्त कलाकारको हो। यो कलाकारहरूलाई हामीले एउटा अवार्डेड गर्नलाई र सम्मान र प्रोत्साहन गर्नको लागि हो होइन। त्यो भएको कारणले यो असोजको 6 गते चाहिँ नवदुर्गा पार्टी प्यालेसमा सुके धारामा हुँदैछ र यसको समय रहेको छ तपाईँको 1:30 बजे हामीले राखेको छ तपाईँको।
सुकेधारा होइन,
अनि तपाईँले मलाई एउटा प्रश्न गम्भीर गर्नुभएको छ क्या, जस्तै हामीले जति पनि कलाकारहरूलाई चाहिँ कसरी दिने र कसरी म्यानेजमेन्ट गर्ने भनेर अघि मलाई छोटो कुरा याद आयो।
हजुर।
मैले अघि नै जुन सन्देश दिन खोजेको थियो, यो एकजनालाई मात्र होइन, यो नेपालको दाजुभाइलाई मात्र होइन, देश विदेशमा रहनुभएका दाजुभाइलाई पनि म यो सन्देश दिन चाहन्छु कि हामी राष्ट्रको गहना होइन। राष्ट्रको गहना भनेको चाहिँ केलाई भनिँदो रहेछ, ए त्यो गहना भनेको चाहिँ केलाई भनिँदो रहेछ भन्दाखेरि गहना भनेको चाहिँ हाम्रो आमाहरूले, दिदीहरूले र हामीले लगाएको पोसाकलाई चाहिँ गहना भन्छ केही समयको लागि होइन, सिँगारको लागि चाहिँ प्रयोग गर्ने चाहिँ गहना भयो।
श्रृङ्गारको लागि प्रयोग गर्ने।
जस्तै हामी त त्यो प्रयोग होइन नि त,
हजुर।
हामी त एउटा राष्ट्रको अभिन्न अङ्ग चाहियो भनेको हो नि त हामीले त। जस्तै मिडियाकर्मी दाजुभाइले अहिले चौथो अङ्ग पाएको छ भने हामीलाई पाँचौँ अङ्ग राख्दा के फरक भयो त? जस्तै एउटा कलाकार चाहिँ बिरामी हुँदा चाहिँ तपाईँको हामीले अहिले चन्दा सङ्कलन गर्नुपर्ने हुन्छ। चन्दा चाहिँ सङ्कलन गर्दा चाहिँ 500 रुपियाँ ल्याउनुहोस् न हजुर, ल सहयोग गर्नु पऱ्यो, 1000 रुपियाँ ल्याउनुहोस् न हजुर, सहयोग गर्नु पऱ्यो। नितान्त रूपमा त्यो कलाकार बिरामी जतिसुकै चल्यो भने कि, जस्तै रेशम थापा अहिले ढल्नुभयो, त्यो नितान्त कुनै सरकारबाट भएको होइन नि त, नितान्त रूपमा सङ्घ सङ्गठन र व्यक्तिगतबाट बचाउन सफल भयो नि त।
हजुर।
ल अहिले राज्यले हेर्नुपर्ने कुरा चाहिँ यहाँ छ कि हामी कलाकारहरूलाई अब जस्तै हामी अवार्ड गर्छौँ भने हाम्रो अवार्डबाट चाहिँ बरु केही पर्सेन्ट हामी दिउँ न, बरु
हजुर। हो। हो।
सरकारले चाहिँ पाँचौँ अङ्ग बनायो भने हामीले अवार्ड गर्दाखेरि चाहिँ केही पर्सेन्ट चाहिँ त्यो अवार्ड चाहिँ त्यो झोलीमा हाल्न पाओस् न।
हो।
प्रयोग भइरहेछ। नेताज्यूहरूले चाहिँ ल फलाना एउटा कार्यक्रममा आउनुहोस्, ल गीत गाएर जानुहोस् त।
हजुर।
अब नगए नहुने हेर्नुहोस्, अब नगए अब आफ्नो पारिश्रमिकै हराउँछ खानाको लागि होइन, हरेक कुरा के हराउँछ।
हो।
अब गयो ल राष्ट्रको गहना हो कलाकार भनेको छ, राखेको छ कि अरू केही पनि छैन।
हजुर। हो।
सबैलाई यो देश विदेश र नेपालमा रहनु हुने दाजुभाइ कलाकार साथीहरूलाई के आह्वान गर्न चाहन्छु भने सबैजनाले यो आवाज उठाउँ, यो आवाजमा लागौँ। यही आवाजको लागि चाहिँ हामीले यो अवार्ड गर्दैछौँ। कस्तोलाई दिने र कस्तोलाई नदिने भन्ने कुराहरू चाहिँ यो के अरे अवार्डबाट थाहा हुनेछ।
हजुर।
यही भन्न चाहन्छु म दर्शकबिनहरूलाई।
ल हस् त, धन्यवाद।